शुभ प्रभात, शुभ प्रभात, शुभ प्रभात। म डाक्टर अमन यहाँहरूको स्क्रिनमा आइपुगेको छु। हामी सदाझैँ चर्चा गर्नेछौँ क्यान्सरकै बारेमा र आज डिन हल भन्ने एकजना क्यान्सर पीडितको बारेमा हामी चर्चा गर्दैछौँ। उहाँलाई 2013मा दुईटा क्यान्सर देखियो, एउटा लिम्फोमा यानि कि फोक्सोको र एउटा ल्युकेमिया यानि कि ब्लड क्यान्सर। अब दुवै क्यान्सरबाट पीडित भएको मान्छेको हालत के होला? हामी सामान्य क्यान्सर अथवा आन्द्रामा हुनु भनेको त लगभग लगभग सामान्य नै हो नि। त हामी यति छटपटीमा हुन्छौँ, तनावमा हुन्छौँ, ओहो मैले के गर्ने होला, के खाने होला, कहाँ जाने होला, कुन डक्टरलाई देखाउने होला, सेकेन्ड अप्सन के हुनसक्छ, इन्डियातिर जाने हो कि अथवा थाइल्यान्डतिर जाने हो कि अथवा अमेरिकातिर जाने हो कि भन्ने सोच आउँछ हाम्रो। भने दुई दुईवटा क्यान्सरलाई डिन हलले कसरी सामना गरे होला? अझ उनले के निर्णय गरे थाहा छ? त्यो क्यान्सर भएको बेलामा त्यो आर्गेननको सबैभन्दा लामो नदी विलमेट रिभर लगभग लगभग 187 माइल लामो छ, पुरै त्यो नदीमा म पौडी खेल्छु भनेर उनले निर्णय ठोके, प्रतिज्ञा गरे र उनले यो कुरा बुवालाई भने र बुवा बाबा हजुरले मलाई सहयोग गर्नुपर्छ यो पौडीमा पौडी खेल्दाखेरि, के थाहा म पौडी खेल्दाखेरि म डुब्न सक्छु, म थकान भएर त्यहाँभित्र डुब्न सक्छु होइन, त्यो अवस्थामा मलाई साथ दिनको लागि म हजुरलाई विनम्र अनुरोध गर्छु बुवा भनेर आफ्नो बुवालाई भनिसकेपछि अब तयारी भयो बाउ छोराको त्यो विलमेट रिभरमा अब पौडी खेल्नुलाई। यो ऊर्जा र यो प्रकृतिको सम्पर्कमा हामी रह्यौँ भने के हुन्छ, के चमत्कार घट्छ भन्ने कुरा यहाँबाट हामीलाई स्पष्ट हुन्छ। त्यो तीव्र पानीको सामना, त्यसमा पनि पानी मात्रै कहाँ हो र, कोल्ड वाटर इमर्सन, यो उनको प्रतिरक्षा प्रणालीमा सकारात्मक परिवर्तन ल्यायो। यो उनले पनि कल्पना गरेको कुरा होइन। म यसै मर्ने हो, उसै मर्ने हो बाबा, म एउटा आफूले मेरो मनमा रहेको कुरा म यो नदीमा 187 माइल नदी म पार गरेर म मर्छु भन्ने थियो उनको। अब यहाँ मिराकल घट्छ। जब त्यो 187 माइल पानीमा उनी पौडी खेलेर सक्छन्, त्यसपछि फेरि उनले आफ्नो स्वास्थ्य परीक्षण गर्दाखेरि जुन क्यान्सरबाट निराशाजनक एउटा सोचमा थिए, पूर्ण रूपमा उनको अब क्यान्सर नभएको पाइयो। Can you imagine it? Radical remission देखियो। यो गजबको चमत्कार भयो, सारा संसारलाई यो सन्देश दिनै पर्छ भनेर उनले आफ्नो प्रेरणाको स्रोत हो, फरेस्ट बाथिङ पनि भनिन्छ यसलाई, उनी नेचरमा पनि रमे, त्यसै गरी पानीमा पनि रमे। तसर्थ अप्रिल 1 2016मा उनलाई पूर्ण रूपमा क्यान्सर फ्री भनेर घोषणा गरियो। हेर्नुहोस् त, दुई दुईटा क्यान्सर, एकातिर ब्लड क्यान्सर छ, एकातिर लिम्फोमा छ फोक्सोको, दुईटा क्यान्सरलाई चिसो पानीमा पौडी खेलेर हटाउन सक्नु यो कसैले कल्पनै गर्न नसक्ने कुरा हो, कल्पनै गर्न नसक्ने कुरा हो। तसर्थ यो नेचरसँगको सामिप्यता, यसको एकदम नजिकपन, चिसो पानीमा पौडी खेल्नु, खाली खुट्टा हिँड्नु, हरियो जुस खानु भनेर पूजनीय डाक्टर योगी विकासानन्द गुरुदेवले त्यसै भन्नुभएको होइन। हेर्नुहोस् त, 2013मा क्यान्सर लाग्यो, थाहा भयो दुईटा क्यान्सर। उनी पौडी खेल्ने निदो गरे डिन हलले, पौडी खेले, 187 माइल पार पनि गरे त्यो चिसो पानीमा हो। र उनको 2016 अप्रिल 1मा क्यान्सर फ्री नै भनेर घोषणा गरियो, जसमा उनले गरेको केही पनि होइन कि चिसो पानीमा पौडी मात्रै खेलेको।
र उनले विश्वलाई नै चकित पार्ने एउटा किताब लेखे, The Wild Cure From Death to Life on Oregon's Longest River भनेर एउटा पुस्तक पनि लेखे, जो अहिले एकदम विशेष चर्चामा छ यो किताब। यहाँहरूले पनि द वाइल्ड क्योर खोजी खोजी पढ्नु हुन म हार्दिक अनुरोध गर्छु। उनले मार्च 6 सन् 2023 यो किताबलाई प्रकाशित गरे। साँचो रूपमा जीवन जिउनु भनेको त के रहेछ भन्ने कुरा यहाँबाट एउटा मृत्युको मुखमा पुगेर फर्किएको जीवनको गहिराईमा डुबेर लेखिएको यो आत्मकथात्मक पुस्तक हो। डिन हलले समस्यासँग लडेको होइन, जीवनलाई मात्राले मायाले एउटा त नै हुन्छ नि, मायाले मजाले अँगाले, ठिक छ मलाई क्यान्सर लाग्यो दुईवटा, ठिक छ म यसलाई स्वीकार्छु भनेर उनले त्यो क्यान्सरसँग जित्ने दृष्टिकोणबाट पौडी खेलेका थिएनन्। उनले मायाले मैले यसलाई स्वीकार्छु परमात्मा, मलाई जुन क्यान्सर दिनुभयो यसलाई स्वीकार्छु भन्दै फाइट क्यान्सरबाट हटेर लभिङ लाइफतर्फ उनी परिवर्तन भएका थिए। तसर्थ यो क्यान्सरसँग लड्नु पर्दैन मित्रहरू। हामीले आहार के खान्छौँ, विचार के गर्छौँ, आहार विहार र विचार भन्छ, यसलाई मात्रै सुधार्न सकियो भने, यो नेचर मातासँग हामी नजिक हुन सकियो भने, जसरी डिन हलले त्यो चिसो पानीमा पौडी खेलेर आफ्नो दुवै क्यान्सरलाई निको पारे, त्यस्तै गरी यो क्रायोथेरापी भन्छ यसलाई। क्रायोथेरापी के हो त? चिसो पानीमा नुहाउने। यही थेरापीलाई कोल्ड वाटर इमर्सन थेरापी अथवा कोल्ड हाइड्रोथेरापी वा क्रायोथेरापी भनेर भनिन्छ। यो हामीले पनि घरमा प्रयोग गर्न सक्छौँ। आइस पाइन्छ, आफू नुहाउने ठाउँमा पानीमा आइस राख्ने, त्यसमा नुहाउने। यसलाई स्वास्थ्य सुधार, मानसिक शक्ति वृद्धि र रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि सदियौँदेखि प्रयोग भएकै हो। हाम्रा गाउँघरमा पनि हेर्नुहोस् त, बाउ आमाहरू बिहानै उठेर चिसो पानीमा माघ फागुनको जाडोमा पनि नुहाउनुहुन्छ। किन? त्यही चिसो पानीले उहाँहरूलाई जिन्दगीमा ऊर्जा थपेको छ। तसर्थ यो क्रायोथेरापी यानि कि चिसो पानीमा पौडी खेल्नुले पनि क्यान्सरलाई जित्न सकिन्छ भन्ने मूल आधार डिन हलको यो द वाइल्ड क्योर भन्ने बुकबाट पनि हामीले प्रशस्त जानकारी लिन सक्छौँ। चिसो पानीले शरीरमा के गर्छ त? ल यसको वैज्ञानिक कारण खोजौँ न। चिसो पानीमा, अझ आइस पानीमा, अझ -4 -5 डिग्रीमा पौडी खेल्दाखेरि हुन्छ के? यसले हाम्रो स्नायु प्रणालीमा, रक्त सञ्चार प्रणालीमा र हाम्रो पुरै शरीरको मेटाबोलिजममा विशेष प्रभाव पार्छ यसले। अनि प्राचीन रोममा, ग्रिसमा, अब पूर्वीय दर्शनमा बिहान उठ्ने बित्तिकै यो कोल्ड बाथ गर्नु कारण यो स्वास्थ्य र बलको प्रतीक मानिन्छ। यसले स्नायु प्रणालीमा पनि, यसले रक्त सञ्चार प्रणालीमा पनि र यसले शरीरको मेटाबोलिजममा पनि विशेष प्रभाव पार्ने हुनाले यो कोल्ड बाथ गर्नाले अथवा क्रायोथेरापी गर्नाले यसले हामीलाई स्वस्थ बनाउँदो रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। आधुनिक विज्ञानले पनि यसको फाइदाहरूलाई समर्थन गर्दै लामो अध्ययन गरेको छ। यसका फाइदाहरू के के हुन्छन् भनेर उसले खोज्यो। शारीरिक फाइदा हेऱ्यो, रक्त सञ्चारमा सुधार, चिसो पानीमा नुहाउँदाखेरि रक्त नलीहरू सङ्कुचित हुन्छन्। अनि यसले के गर्ने भयो त? जब रक्त नलीहरू सङ्कुचित हुन्छन्, अति निस्कँदा फेरि फैलिन्छन् र रक्त प्रभावलाई यसले सक्रिय बनाउँछ भन्ने कुरा यहाँबाट थाहा भयो। अनि सुजन, इन्फ्ल्यामेसन जुन भएको हुन्छ शरीरमा, यसले कम गर्छ भन्ने कुरा यो खेलाडीहरूलाई धेरै पटक मांसपेशीहरूको सुजन घटाउनलाई पनि आइस बाथ गराइन्छ। हेर्नुभयो होला यहाँले, फुटबल खेल्दा खेल्दा कोही ढल्यो, यो सुन्नियो भने यहाँ चिसोले त्यसलाई सेकेको हुन्छ। यसले प्रतिरक्षा प्रणाली वृद्धि बनाउँछ। नियमित चिसो पानीको सम्पर्कले हाम्रा सेतो रक्तकोषहरू बढाउन मद्दत गर्ने भयो। सेतो रक्तकोष बढ्नु भनेको हाम्रो शरीरको सेना बढ्नु हो। सेना बढ्नुको माने यदि हामीसँग क्यान्सर सेल छन् भने पनि त्योसँग लडेर त्यसलाई मार्ने भयो। अनि मेटाबोलिजममा वृद्धि, शरीरमा जब तापमान सामान्य बनाएर ऊर्जा बनाउन ऊर्जा चाहिन्छ, अब यसलाई चिसो पानीमा लगेर नुहाउँदाखेरि हाम्रो क्यालोरी के हुन्छ त, बर्न हुन थाल्छ र यसले बढाउँछ, जसको कारण हाम्रो मेटाबोलिजममा पनि यसले वृद्धि गर्छ। यो चिसो पानीको वैज्ञानिक आधुनिक फाइदाहरू भयो भने अब मानसिक फाइदा के त? यसले हाम्रो तनाव घटाउँछ। चिसो पानीमा हामी पौडी खेल्दाखेरि हो एकैचोटि झड्का लाग्छ गरिन्छ, त्यो बेलामा के हुन्छ त, स्ट्रेस हर्मोन कार्टिजोल स्वाट्टै घट्छ हो। र चिसो पानीमा डुब्दाखेरि हामीमा मानसिक दृढता पनि आउँछ। नियमित चिसो पानीको अभ्यासले, नुहाउने अभ्यासले असहज अवस्थालाई पनि सहन गर्न शक्ति पावर बढाउँछ। त्यो चिसो पानीमा बस्नु साह्रै पीडादायक हो भने जिन्दगीमा आउने विभिन्न समस्याहरूलाई पनि हामीले त्यस्तै गरी नै हामीले सुधार्न सक्छौँ। अनि हाम्रो मुड, चिसो पानीले जहिले पनि हाम्रो मुडलाई डोपामाइन, एन्ड्रोफिन, अक्सिटोसिन जस्ता हाम्रा जैव रसायनहरूलाई यसले उत्सर्जित गर्छ, जसले गर्दा हाम्रो मुड के हुन्छ, अपलिफ्ट हुन्छ अथवा सुधार हुन्छ। हामीमा एकदमै खुसीपन, यो ह्याप्पी हर्मोन आउनु भनेको हामी खुसी हुनु हो। तसर्थ अब यो कसरी गर्न सकिन्छ त? बिहान स्नान गर्दा 10 देखि 30 सेकेन्ड मात्रै यो चिसो पानीको प्रयोग गर्नुपर्छ। जम्मा 10 देखि 30 सेकेन्ड बसिराख्नु भने फेरि त्यसका बेफाइदाहरू हुन्छन्। बिस्तारै यसको समय बढाउन सकिन्छ, 1 मिनट, 2 मिनट, 3 मिनटसम्म गर्न सकिन्छ। र पूर्ण डुबुल्की हुनुपर्छ फेरि इमर्जन। यो आइस बाथ वा नदी तालमा पानीमा 1 देखि 5 मिनटसम्म हामी घाँटीलाई नडुबाइकन घाँटीसम्म हामी पूर्ण रूपमा डुबेको हुनुपर्छ। अनि यो बेलामा श्वासलाई पनि नियन्त्रण गर्नुपर्छ। गहिरो र स्थिर श्वास लिनु त्यो चिसो पानीमा जाँदाखेरि एकदम प्रभावकारी हुन्छ। हामी पूजनीय गुरुदेवसँग बराङ जाँदाखेरि पनि हामी गुरुदेवले हामीलाई पुस माघको जाडोमा पनि त्यो पानीमा राखिदिनुहुन्छ। अनि हामी अटो सजेसन गर्छौँ आफूले आफूलाई लामो लामो सास तानेर, पानी तातो हुँदैछ, पानी तातो हुँदैछ, पानी तातो हुँदैछ। सुरुमा जाँदाखेरि चिसो भएको पानी अब बिस्तारै तातो हुँदै आउँछ। त्यसैले श्वास प्रश्वास मिलाइएन भने यो फेरि क्रायोथेरापीले पनि हामीलाई खतम पार्छ। चिसो पानीले गहिरो र स्थिर श्वास लिनु एकदमै राम्रो। यसै गरी सावधानी के हुनसक्छ? हृदय समस्या जस्तै हार्टसँग सम्बन्धित प्रब्लम भएका, बिपी हाई लो भएका हो, त्यस्ता व्यक्तिहरूले आफ्ना डक्टरहरूलाई सल्लाह लिएर मात्रै गर्नुपर्छ। र चिसो पानीमा अत्यधिक समय पनि बस्नु हुँदैन। यसले फेरि हाइपोथेरामिया भन्ने एउटा फेरि समस्या आइपर्छ। अनि सुरुमा हल्का चक्कर लागे जस्तो पनि हुन्छ। हृदय गति बढ्न सक्ने, हार्टबिट बढ्न पनि सक्छ। तसर्थ क्रायो भन्नाले चिसो भन्ने अर्थ लाग्छ भने क्रायोथेरापी भन्नाले चिसो तापक्रमको प्रयोग गरेर, पानीको प्रयोग गरेर उपचार गर्ने विधिलाई भनिन्छ हो क्रायोथेरापी। तसर्थ यो आज मैले डिन हलको बारेमा भने, क्रायोथेरापीको बारेमा भने, यानि कि कोल्ड वाटर थेरापीको बारेमा भने अथवा हाइड्रोथेरापीको बारेमा भने, यहाँहरूले पनि यदि यो क्यान्सर लाग्नुभन्दा अगाडि नै गर्ने कुरा हो र पनि दिनहरूले क्यान्सर लागिसकेपछि करेन्ट लागे जस्तो हुन्छ यो किमोथेरापीको असरले गर्दाखेरि। तसर्थ यहाँहरू त मजाले चिसो पानीमा पौडिन सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ, आइस किनेर घर बनाउन सक्नुहुन्छ। यो क्रायोथेरापीले हामीमा बढ्दै गरेको क्यान्सरलाई पनि थाहा नपाइकन निर्मूलीकरण गरेको हुन्छ भन्ने कुरा डिन हलले नै प्रमाणित गरे, दुईटा क्यान्सरलाई जितेर। तसर्थ द वाइल्ड क्योर यो पुस्तक खोजी खोजी पढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। चिसो पानीमा नुहाउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र यो अल्कलाइन वाटर पिउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हवस् त, जय होस्, जय होस्, जय होस्। यहाँहरूको दिन शुभ मङ्गल होस्।